इजरायलले इरानमा आक्रमण गरेपछि अहिले दुई देशबीच युद्धको संकेत देखा परेको छ। इजरायलले शुक्रबार इरानमाथि हवाई आक्रमणको श्रृङ्खला सञ्चालन गर्दै तेहरानका आणविक र सैन्य स्थलहरूसहित 100वटा लक्ष्यमा दुई पटक आक्रमण गरेको हो। आक्रमणमा सशस्त्र बलका प्रमुख, इरानका प्रमुख र शीर्ष आणविक वैज्ञानिक र गार्ड कमान्डर पनि रहेको बताइएको छ। उनीहरूको मृत्युपछि पूर्व कुड्स फोर्स प्रमुख जनरल वाहिदीलाई नयाँ कमान्डर चिफ नियुक्त गरिएको छ। साथै आक्रमणको तेस्रो लहर अब सुरु हुन सक्ने आशंका समेत गर्न थालिएको छ। प्रमुख सैन्य कमान्डरहरू र आणविक वैज्ञानिकहरूको मृत्यु भएको आक्रमणले यस क्षेत्रमा पूर्ण युद्धको डर उत्पन्न गरेको छ, जसका कारण ओमानमा आइतबारका लागि तय गरिएको अमेरिका इरान आणविक वार्ता पनि अनिश्चित भएको छ। आक्रमणपछि राजधानी तेहरान लगायत देशभर नै विस्फोटका आवाज सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्धको अपरेसन जति दिन लाग्छ त्यति दिन जारी रहने पनि बताएका छन्। उनले उक्त आक्रमण इरानको आणविक कार्यक्रमको केन्द्रमा प्रहार भएको पनि दावी गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाले हालै 20 वर्षपछि पहिलो पटक इरानलाई आणविक अप्रचार सन्धिको उल्लङ्घन गरेको भन्दै चेतावनी समेत दिएको थियो। यद्यपि इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण नागरिक प्रयोजनका लागि मात्रै रहेको जिकिर गर्दै आएको छ। अमेरिकाले भने यो आक्रमणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेको छ। बीबीसीका अनुसार अमेरिकाले इजरायली आक्रमणको पूर्व सूचना पाएको थियो। अमेरिकी नागरिकको सुरक्षाका लागि तुरुन्त कदम चाल्नु त्यसको प्रमाण हो। इरानमा इजरायली आक्रमणमा अमेरिकी सहभागिता छैन भनेर आफ्ना अभिव्यक्तिहरूमा अमेरिकी अधिकारीहरूले जोड दिनु यसैको प्रमाण रहेको पनि विभिन्न संस्थाहरूले विश्लेषण समेत गर्न थालेका छन्। यता इजरायलले इरानमा आक्रमण गरेपछि तेलको मूल्य पनि बढेको छ। आक्रमण गर्ने घोषणा गरेदेखि नै तेलको मूल्य बढेको हो। सन् 2023मा चीनले साउदी अरेबिया र इरानबीच ऐतिहासिक मेलमिलाप सम्झौताको मध्यस्थता गरेको थियो। साउदी अरब र इरानले लामो समयदेखि मध्यपूर्वका द्वन्द्वहरूमा विपरीत पक्षहरूलाई समर्थन गरेका थिए। प्रमुख सिया धर्मगुरु निम्र अल निम्रलाई मृत्युदण्ड दिएपछि इरानी प्रदर्शनकारीहरूले साउदी कूटनीतिक मिसनहरूमा आक्रमण गरेपछि रियादले सन् 2016मा सम्बन्ध तोडेको थियो। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।